नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। कान्तिपुरका अध्यक्ष सिरोहियालाई म्याद थपका लागि आज धनुषा अदालत उपस्थित गराइयो। प्रहरीद्वारा अनुसन्धानका लागि 5 दिन माग।
And other impacts are severely affecting mountain livelihood, mountain communities, and the ecosystem, their heritage, knowledge, and their practice.
जलवायु परिवर्तनको प्रभाव कम गर्न तत्काल कदम चाल्नुपर्नेमा प्रधानमन्त्री दाहालको जोड। पर्वतीय जीविकोपार्जनलाई गम्भीर असर। Sagarmatha आरोहण इतिहासमा कामी रिता शेर्पाको नयाँ कीर्तिमान। आज 30औं पटक सर्वोच्च शिखरको सफल आरोहण। ललितपुरको प्रसिद्ध रातो मच्छिन्द्रनाथ रथयात्रा अन्तर्गत नरिवल खसाल्ने जात्रा आज साँझ मनाइँदै भोलि महिलाहरूले मात्र रथ तान्ने परम्परा। खबरको सिलसिला प्रारम्भ गरौं कान्तिपुर समूहका अध्यक्ष सिरोहियालाई अदालतमा पेश सम्बन्धी प्रसङ्गबाट। नागरिकता किर्ते गरेको आरोपमा पक्राउ परेका कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहियालाई म्याद थपका लागि आज जिल्ला अदालत धनुषामा पेश गरिएको छ। प्रहरीले 5 दिन अनुसन्धानको लागि समय मागेर अदालतमा पेश गरेको हो। अदालतबाट म्याद थपेसँगै उनीमाथि थप अनुसन्धान सुरु हुने प्रहरीले जनाएको छ। उनलाई हिजो काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पब्लिकेसनको कार्यालयबाटै नियन्त्रणमा लिएको थियो। जिल्ला प्रहरी कार्यालय धनुषामा दर्ता भएको जाहेरीमा सिरोहियाले दुईवटा फरक नम्बरको नागरिकता प्रयोग गरेको जिकिर गरिएको छ। सिरोहियाले लिएको मध्येको एउटा नागरिकताको नम्बर अर्को व्यक्तिको नागरिकता नम्बरसँग म्याच भएको उजुरीकर्ताले दावी गरेका छन्। उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय धनुषामा गत वैशाख 17 गते जाहेरी दर्ता भएको थियो। सिरोहिया पक्राउ विरुद्ध सर्वत्र विरोध र आलोचना भइरहँदा धनुषा प्रहरीले नागरिकता किर्ते गरेको आरोपमा पक्राउ गर्नु परेको प्रष्टीकरण दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेको विषयमा बढी होहल्ला गर्न जरुरी नभएको बताएका छन्। बुधबार चन्द्रागिरीमा आयोजित एक कार्यक्रमपछि पत्रकारहरूलाई प्रतिक्रिया दिँदै उनले अदालतले प्रक्रिया अगाडि बढेकाले होहल्ला जरुरी नभएको बताएका हुन्। प्रधानमन्त्री दाहालले सिरोहियासँग सरकारले रेसिपी साधेको भन्ने आरोप गलत भएको बताए।
I firmly believe that a unified mountain voice is urgently needed to address the growing concern about the effect of climate.
प्रधानमन्त्री दाहालले सिरोहिया निर्दोष रहेको भन्दै अदालती प्रक्रियाबाट छिट्टै छुट्ने बताए। नागरिकताका सन्दर्भमा उजुरी परेपछि सिरोहियालाई मंगलबार साँझ प्रहरीले पक्राउ गरेको थियो। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको प्रति नेपाल मिडिया सोसाइटीले विरोध जनाएको छ। आज पत्रकार सम्मेलन गर्दै नेपाल मिडिया सोसाइटीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई सरकारले पक्राउ गरेको भन्दै विरोध जनाएको हो। पत्रकार सम्मेलनमा सोसाइटीका अध्यक्ष शुभशङ्कर कणेलले सिरोहियाको रिहाई नभएसम्म सोसाइटीले निरन्तर सङ्घर्ष गर्ने बताए। अध्यक्ष कणेलले पूर्व प्रधानमन्त्रीहरूको समेत नागरिकताको प्रतिलिपि लिँदा विवरण फरक परेको हुन सक्ने भन्दै त्यसबारे पनि खोज्नुपर्ने बताए। आफूहरूले बोलेर र लेखेर सङ्घर्ष गर्ने भन्दै मिडियालाई बचाउनको लागि सङ्घर्षमा उत्रेको सोसाइटीले जनाएको छ। सिरोहियालाई पक्राउ गरेर मिडियालाई तर्साउन खोजिएको सोसाइटीको भनाइ छ। सोसाइटीले सरकारले मिडियामाथि अधिनायकवादी तरिका अपनाएको र मिडियाको मुख बन्द गराउने खतरनाक प्रवृत्ति सुरु भएको समेत जनाएको छ। सिरोहियालाई नागरिकता किर्तेको आरोपमा मंगलबार प्रहरीले पक्राउ गरी धनुषा पुर्याएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले जलवायु परिवर्तनका कारण पर्वतीय समुदायमा पारेको प्रभाव न्यूनीकरणको लागि तत्काल कदम चाल्नुपर्ने बताएका छन्। आज काठमाडौँमा वन तथा वातावरण मन्त्रालयद्वारा आयोजित हिमाल जनता तथा जलवायु परिवर्तन विषयक अन्तर्राष्ट्रिय विज्ञ संवादलाई सम्बोधन गर्दै उनले पर्वतीय समुदाय र उनीहरूले प्रदान गर्ने पारिस्थितिकीय सेवामा प्रभावका बारेमा बढ्दो चिन्ता र चासो समाधान गर्न एकीकृत पर्वतीय आवाजको तत्काल सम्बोधन हुनुपर्ने बताएका हुन्। प्रधानमन्त्री दाहालले जलवायु परिवर्तनले पर्वतीय क्षेत्रका बासिन्दाहरूको संस्कृति, सम्पदा, ज्ञान र अभ्यासको विस्थापनबाट जलवायु प्रेरित प्रकोप र अन्य प्रभावहरूले पर्वतीय जीविकोपार्जनलाई गम्भीर असर पुर्याएको जिकिर गरे।
On mountain communities and the ecosystem service they provide. Climate-induced disaster and other impacts are severely affecting mountains' livelihood, resulting degradation of resources, declining production and productivity, and a displacement of people, their culture, their heritage, knowledge, and their practice.
प्रधानमन्त्री दाहालले हिमाली क्षेत्रका जनताको कल्याण गर्न पारिस्थितिकीय प्रणालीको विविधता, स्थिरता र स्थायित्व बढाउन र स्थानीय आवश्यकताहरूलाई ध्यानमा राख्दै दिगो विकासका विकल्पहरू पहिचान गर्न क्षेत्रीय र विश्वव्यापी सहयोगमा ध्यान केन्द्रित हुने उनको भनाइ थियो। प्रमुख प्रतिपक्ष नेपाली कंग्रेस केन्द्रीय कार्य समिति र पार्टीको संसदीय दलको संयुक्त बैठक जारी छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल हुने नेताहरूले बताएका छन्। कंग्रेसले सहकारीको रकम हिनामिनाको आरोप लागेका उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने लगायत हिनामिनामा संलग्न अन्यलाई संसदीय छानबिन समिति गठन गरेर कारवाही गर्नुपर्ने मागका साथ संसद बैठक अवरुद्ध गर्दै आएको छ। कंग्रेसले सहकारी ठगी विरुद्ध सडक आन्दोलनको समय तयारी थालेको छ। आजको बैठकमा आन्दोलनको स्वरूपका विषयमा पनि छलफल हुने बताइएको छ। सभामुख देवराज घिमिरेले सबै संसदीय समितिका सभापतिसँग छलफल गरिरहेका छन्। संसद सचिवालयमा सभामुख घिमिरेले सबै सभापतिहरूसँग परामर्श जारी राखेका हुन्। सभामुख र सभापतिहरूसँग संसदीय गतिरोध, बजेट लगायतका विषयमा छलफल भइरहेको सचिवालयले जनाएको छ। संसद बैठक प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले अवरोध गर्दै आएको छ। उसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति बन्नुपर्ने अडान राख्दै आएको छ। प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा 11 जेठमा छलफल हुने तालिका छ। नीति तथा कार्यक्रममाथि संशोधनको सूचना दिनको लागि जेठ 9 गतेसम्मको समय तय गरिएको छ। सहकारीको बचत रकम अपचलनका विषयमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन माग गर्दै कंग्रेस सहितका विपक्षी दलले संसद अवरोध गर्दै आएको छ। विपक्षी दलहरूको अवरोधका कारण प्रतिनिधि सभाको यसअघि तय भएको तालिका प्रभावित भएको छ। 1 जेठमा राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेका थिए। त्यसपछि जेठ 3, 4, 6, 7 र 8 गते नीति तथा कार्यक्रममाथि छलफल गर्ने तालिका तय भएको थियो। जेठ 9 गते नीति तथा कार्यक्रम पारित गर्ने तयारी थियो, तर कंग्रेसले लगातार संसद बैठक अवरोध गर्दै आएको छ। 11 जेठमा नीति तथा कार्यक्रम पारित गर्ने र त्यसपछि 15 जेठमा दुवै सभाको संयुक्त बैठकमा बजेट प्रस्तुत गर्ने सरकारको तयारी छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भारतको विश्वास जितेर एपीजी सहितका समस्या हल गर्न सकिने बताएका छन्। नेपालका राजनेतामा दूरदर्शिता नहुँदा छिमेक सम्बन्धदेखि अमेरिकासँगको सम्बन्धमा खतरापूर्ण अवस्थामा पुगेको उनको भनाइ छ। भारतसँगका तमाम सीमा लगायतका समस्या समाधानका लागि आफ्नै पहलमा एपीजी गठन गरेका नेता बाबुराम भट्टराईले हालै नोटमा नक्सा छाप्ने लगायतका गतिविधिका कारण समस्या समाधानभन्दा विवाद उन्मुख बनेको टिप्पणी समेत गरेका छन्।
अहिलेका हाम्रो प्रमुख दलका जो प्रमुख नेताहरू हुनुहुन्छ उहाँहरूको अल्पदृष्टिको कारणले गर्दाखेरि पनि हामीले देशले चाहिँ त्यो अवसर लिन सक्छ जस्तो मलाई लाग्दैन। छिमेकीसँगको सम्बन्ध चाहिँ एकअर्काको राष्ट्रिय हितबाट त्यो निर्देशित हुन्छ। कसैले चाहँदैमा त्यो प्राप्त हुने कुरा होइन। त्यसैले हामीले भारतसँगको सम्बन्ध सुधार्ने हो भने भारतको चाहिँ कोर इन्ट्रेस्ट के हो, उसले नेपालबाट के चाहन्छ भन्ने कुरा हामीले बुझ्ने र हाम्रो राष्ट्रिय हितलाई केन्द्रमा राखेर त्यसलाई समाधान गर्ने कोसिस गर्ने।
नेताहरू विश्व परिवर्तनको भ्यौ नपाउने अल्पदृष्टिले ग्रस्त रहेको पूर्व प्रधानमन्त्री भट्टराईको भनाइ छ। पुष्पकमल दाहालमा अति कुर्सी मोह, दलगत र गुटगत संकीर्ण चिन्तन देखा परेको समेत उनले बताए। नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका भट्टराई आफ्ना सहकर्मीहरूबाट धोका मिलिरहे पनि अझै आफ्नो नेतृत्वमा बलियो वैकल्पिक शक्ति बन्ने सम्भावना भने कायमै रहेको बताउँछन्। गण्डकी प्रदेशका प्रदेश प्रमुख, मुख्यमन्त्री र सभामुख विरुद्धको रिटमा आजलाई पेशी तोकिएको छ। न्यायाधीशद्वय कुमार रेग्मी र सुनिल पोखरेलको इजलासमा मंगलबारदेखि बहस सुरु भएको हो। सबै पक्षको बहस सकेर सर्वोच्चले आजै फैसला आदेश सुनाउने तयारी गरेको छ। आज हुने सुनवाईले गण्डकी प्रदेशको सरकारको भविष्य निर्धारण गर्नेछ। सर्वोच्चले अन्तरिम आदेश मुद्दाको फैसला नभएसम्मका लागि निरन्तरता दिएमा अधिकारी मुख्यमन्त्री पदमा रहने छैनन्। सर्वोच्चले उनले पाएको विश्वासको मत असंवैधानिक भएको भनी व्याख्या गरेमा नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। यदि यसअघि जारी भएको अन्तरिम आदेश खारेज भएमा अधिकारीले निरन्तरता पाउनेछन्। यसअघि अल्पकालीन अन्तरिम आदेश जारी भएको उक्त मुद्दामा आज अन्तरिम आदेश निरन्तरता हुने वा नहुने बारे बहस हुनेछ। नेपाली कंग्रेस संसदीय दलका नेता सुरेन्द्र पाण्डेले मुख्यमन्त्री अधिकारीले लिएको विश्वासको मतमा प्रश्न उठाउँदै रिट दायर गरेका थिए। विश्वासको मत लिन सभामुखको दुरुपयोग भएको र कुल 60 सदस्यीय प्रदेशसभामा 30 जनाको मतलाई बहुमत मानिएको भन्दै पाण्डेले रिट दायर गरेका हुन्। पूर्व मन्त्री गोविन्दराज जोशीको मुद्दामा आजलाई पेशी तोकिएको छ। मंगलबार हेर्दा हेर्दैमा परेको मुद्दामा आजलाई पेशी तोकिएको हो। जेठ 1 गतेदेखि नै सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र बालकृष्ण ढकालको इजलासमा हेर्दा हेर्दैमा राखिएको यो मुद्दामा आजलाई पेशी तोकिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2059 सालमा अनुसन्धान थालेकोमा 2060 पुस 18 गते जोशी विरुद्ध गैर कानुनी सम्पत्ति आर्जन गरेको भन्दै भ्रष्टाचार मुद्दा दायर गरेको थियो। जोशीलाई 3,93,62,576 रुपैयाँको बिगो कायम गरी मुद्दा दायर भएको थियो। जोशीसँगै गैर कानुनी सम्पत्ति लुकाएको आरोप पत्नी सविता पन्त, जेठी सासू चोला कुमारी पन्त, सासू निरकुमारी, साला वासुदेव पन्त अनि वासुदेवका कान्छा ससुरा ताराराज पाण्डेलाई समेत मुद्दा चलाएको थियो। तर 2063 कार्तिक 30मा विशेष अदालतले अनुसन्धानको हदम्यादका आधारमा जोशीलाई सफाई दिएको थियो। त्यसविरुद्ध अख्तियार र जोशी दुवैले 2069 सालमा सर्वोच्चको रिट दायर गरेकोमा सर्वोच्चले 2070 भदौ 12मा विपक्षी झिकाउने आदेश गरेको थियो। त्यसपछि बेउतिएको जोशीको मुद्दामा झन्डै 11 वर्षपछि नियमित सुनवाई अघि बढेको हो। कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री केदार कार्कीले सर्वोच्च अदालतमा दायर गरेको रिटको सुनवाई आज हुँदैछ। 28 जेठमा कार्कीले सर्वोच्च अदालतमा दायर गरेको रिटको सुनवाई पूर्ण इजलासमा सुनवाई हुन लागेको हो। संकल्प प्रस्तावको आधारमा विश्वासको मत नलिएको आधार देखाई प्रदेश प्रमुखले 26 वैशाखमा सरकार गठनको लागि गरेको आह्वान बदर गर्न रिटमा माग गरिएको छ। संविधानको धारा 168 को उपधारा 5 अनुसार गठन भएको सरकारलाई दिएको समर्थन फिर्ता हुन सक्ने व्यवस्था संविधानले परिकल्पना नगरेको उनको जिकिर छ। त्यस्तै वैशाख 7मा मुख्यमन्त्रीलाई विश्वासको मत लिनको लागि निर्देशन दिन प्रदेशसभाले पारित संकल्प प्रस्ताव बदर, मुख्यमन्त्री हिक्मत कार्कीले नियुक्ति बदर र संविधान अनुसार पदमुक्त हुने व्यवस्था नभएकाले मुख्यमन्त्रीमा आफ्नो निरन्तरताको माग पनि रिटमा छ। वैशाख 28 गते सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले विपक्षीसँग जवाफ माग गरेर विषयवस्तुको गाम्भीर्यताका आधारमा पूर्ण सुनवाईका लागि आजको लागि पेशी तोकेको हो। 2080 असोज 27 गते संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री बनेका केदार कार्की 26 चैतबाट अल्पमतमा परेका थिए। 25 वैशाख 2081सम्म उनले विश्वासको मत नलिएपछि प्रदेश प्रमुख परशुराम खापुङले स्वत पदमुक्त भएको उल्लेख गर्दै 26 वैशाखमा नयाँ सरकार गठनको आह्वान गरे पनि उनी अदालत गएका हुन्।
सहकालको देवता मानिने रातो मच्छिन्द्रनाथको रथको टुप्पोबाट नरिवल खसालेर आज नरिवल जात्रा मनाइँदैछ। ललितपुर महानगरले आज जात्राका अवसरमा बिदा दिएको छ। रथलाई लगनखेलबाट तानेर थती टोलको निश्चित ठाउँमा पुर्याएपछि भोलिपल्ट रथको टुप्पोबाट नरिवल खसाली अभिषेक गर्ने परम्परा छ। रथलाई तानेर थती टोल पुर्याउनु अघि लगनखेलमा नवमण्डप लगायत माजुसीमा भनिने खरीको बोटलाई दुई पटक परिक्रमा गराइएको थियो। साथमा मिननाथको रथलाई पनि तानेर थती पुर्याइएको थियो। यसअघि लगनखेलमा रथ अगाडि 3वटा राँगा, 2वटा बोका र माछा बलि चढाई महाबली पूजा गरिएको थियो। हाँसको फूल 64वटा चढाएर भूत प्रेत आदिको पूजा गरी भूत पन्छाइएको थियो। नरिवल खसालेको भोलिपल्ट बिहिबार बिहान सबेरै याक मिसा भुजिया भनी महिलाहरूले मात्र रथलाई तानेर त्यहाँबाट अलि पर थतीको चौबाटोमा पुर्याउने गर्दछन्। नरिवल खसाल्ने दिनमा नै मच्छिन्द्रनाथको देवालीको दिन पनि तोकिन्छ। तोकिएको दिन कुलदेवता पूर्णचण्डी मन्दिरमा मच्छिन्द्रनाथसहित बराईहरूको देवाली पूजाको आयोजना गरिन्छ। त्यसै दिन मङ्गल बजारको मणि मण्डपमा चार दिशाको चार थाममा चार जोशी बसेर रथलाई जाउलाखेलतर्फ रथ तान्ने साइत हेरिन्छ र साइत नजुरेसम्म रथलाई त्यसै ठाउँमा विश्राम गराइन्छ। साइत जुरेको दिन रथलाई तानेर जाउलाखेल पुर्याइन्छ र त्यसको 4 दिनपछि भोटो जात्रा हुन्छ। भोटो जात्रा सकिएपछि मच्छिन्द्रनाथलाई खटमा राखी बाजागाजा साथ बुङमती स्थित उनकै मन्दिरमा पुर्याइनेछ। यो वर्ष रातो मच्छिन्द्रनाथको रथयात्रा वैशाख 29 गते सुरु भएको थियो। रातो मच्छिन्द्रनाथलाई वर्षा र सहकालका देवता भनेर मानिन्छ। यस्तै अन्नका देवता, सहकालका देवता, लोकेश्वर लगायतका नामले रातो मच्छिन्द्रनाथ प्रख्यात छन्। कीर्तिमानी तथा प्रख्यात आरोही गाइड कामी रिता शेर्पाले आरोहणको इतिहासलाई तोड्दै नयाँ कीर्तिमान कायम गरेका छन्। आज बिहान शेर्पाले सर्वोच्च शिखर सगरमाथाको 30औं पटक आरोहण गरेका हुन्। शेर्पाले सगरमाथाको 30औं पटक सफल आरोहण गरेर आफ्नै कीर्तिमानी तोडेका छन्। 14 पिक एक्सपिडिसन कम्पनीबाट आरोही गाइडको रूपमा उनले विदेशी आरोही लिएर आज बिहान 7:49 बजे चुचुरोमा शेर्पाले पाइला टेकेका हुन्। यसै महिना मात्र शेर्पाले 29औं पटक सगरमाथाको आरोहण गरेका थिए। सोलुखुम्बु थामेका 54 वर्षीय कामी रिता सगरमाथाको सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गरेर कीर्तिमान बनाउने संसारका एकमात्र शेर्पा गाइड तथा पर्वतारोही हुन्। सन् 1994 मे 13मा पहिलो पटक सगरमाथाको चुचुरोमा पुगेका कामी रिताको नाममा 8000 मिटर अग्ला शिखरमा सबैभन्दा बढी आरोहण गरेको कीर्तिमान छ। यस वर्षको वसन्तयाममा अनुमति लिएका मध्ये 70% आरोहीले सगरमाथाको आरोहण गरेका छन्। सगरमाथा आधार शिविर स्थित पर्यटन विभागको अस्थायी फिल्ड कार्यालयका अनुसार यस याममा आरोही र शेर्पा सहयोगी सहित 460 जनाले सगरमाथा आरोहण गरेका हुन्। हालसम्म करिब 70% आरोहीले सगरमाथा आरोहण पुरा गरेका छन्। आगामी 3 दिनमा आरोहणका लागि मौसम उपयुक्त भएकाले बाँकी आरोहीले आरोहण सक्ने अनुमान छ। आउँदो शनिबारसम्म मौसम अनुकूल भएकाले सोही समयभित्र आरोहण गरिसक्न पनि विभागको फिल्ड कार्यालयले सबै आरोहीलाई सूचित गरेको छ। यस्तै यस याममा मङ्गोलियाका 2 जना आरोहीको मृत्यु भएको विभागले जनाएको छ। आरोहणका क्रममा घाइते भएका 50 जना भन्दा बढी आरोहीलाई सगरमाथाको विभिन्न क्षेत्रबाट उद्धार गरिएको छ। यस वर्षको वसन्त आरोहण गत वैशाख 28 गतेदेखि सुरु भएको थियो। विभागको पर्वतारोहण शाखाका अनुसार यो सिजनमा सगरमाथा आरोहण गर्न 41 आरोही समूहका 75 महिला र 339 पुरुषसहित 414 जनाले अनुमति लिएका थिए। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय समितिको निर्वाचन कार्यतालिका तयार भएको छ। केन्द्रीय निर्वाचन तदर्थ समितिले राष्ट्रिय महाधिवेशनबाट निर्वाचित हुने केन्द्रीय समितिको निर्वाचन कार्यतालिका तयार गरेको हो। केन्द्रीय निर्वाचन तदर्थ समितिको कार्यतालिका अनुसार जेठ 28 गते दिनको 1 बजे मतदाताको नामावली प्रकाशित हुनेछ। जेठ 29 गते बिहान 10 बजेदेखि 12 बजेसम्म उम्मेद्वारको मनोनयन दर्ता हुनेछ। सोही दिन 12 बजे 2 बजेसम्म मनोनयनमाथि दाबी विरोध दर्ता गर्ने, जाँचबुझ गर्ने कार्य हुनेछ।
त्यसै दिन 4 बजेसम्म सो उप निर्णय गरिनेछ। उम्मेद्वारको नामावली नेपाली वर्णानुक्रम अनुसार प्रकाशित हुनेछ। बेलुकी 5 बजेसम्म र 5 देखि 8 बजेसम्म मनोनयन फिर्ता लिने कार्य हुनेछ। जेठ 29 गते राति 8 बजेदेखि 10 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। यसैगरी जेठ 30 गते बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म मतदान कार्य हुनेछ। केन्द्रीय समितिको निर्वाचन सम्पन्न भएपछि सबै पदका लागि मतगणना एकैपटक हुनेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। गृह मन्त्रालयले तातो हावाको लहर लूबाट नागरिकलाई जोगाउनको लागि आवश्यक तयारीमा जुट्न तराई मधेसका जिल्ला प्रशासन तथा अन्य सम्बद्ध निकायहरूमा परिपत्र गरेको छ। मन्त्रालयले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत सबै जिल्लाहरूमा परिपत्र गर्दै लूबाट जोगाउने उपायका बारेमा सर्वसाधारणमा सचेतना फैलाउन निर्देशन दिएको हो। लू सम्बन्धी सन्देश उत्पादन र प्रसारणबारे तराई मधेसका जिल्ला प्रशासन कार्यालयहरूलाई आवश्यक निर्देशन दिएको मन्त्रालयले जनाएको छ। गर्मी मौसममा असामान्य रूपमा अत्याधिक तापक्रम बढी तातो हावा चलेको अवस्थालाई तातो हावाको लहर वा लू भनिन्छ। यो खास गरी देशको तराई क्षेत्रमा धेरै गर्मीको दिन तातो हावाको लहर लू चल्न सक्छ। यसले स्वास्थ्यमा असर गर्छ भने कहिलेकाहीँ मृत्यु समेत हुन सक्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। आज अन्तर्राष्ट्रिय जैविक विविधता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। जैविक विविधताका मुद्दाप्रतिको बुझाइ र सचेतना वृद्धि गर्ने उद्देश्यले संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्ष मे 22 तारिकमा यो दिवस मनाउने गरिन्छ। संयुक्त राष्ट्रसङ्घले यो वर्ष राष्ट्र र राष्ट्र प्रमुखहरूलाई जैविक विविधताप्रति थप गतिशील हुन जैविक विविधता योजनाको हिस्सा बन्न आग्रह गरेको छ। जैविक विविधता भन्नाले पृथ्वीमा रहेका सबै प्रकारका जीवजन्तु तथा वनस्पतिका आनुवंशिक, प्रजातिगत र पारिस्थितिक प्रणाली विविधता भनेर बुझिन्छ। नेपाल भौगोलिक रूपले सानो देश भए पनि जैविक विविधताको हिसाबले विश्वको 25औं र एसियाको 11औं स्थानमा रहेको छ। विश्वमा पाइने कुल वनस्पति प्रजातिको 3.2% र कुल जीवजन्तु प्रजातिको 1.1% नेपालमा पाइन्छ। नेपालमा अहिलेसम्म वनस्पतिका झन्डै 12,000 प्रजाति सूचीकृत भइसकेका छन्। यस्तै पन्छी 895, माछा 230, स्तनधारी 218 र सरीसृपका 117 प्रजाति सूचीकृत छन्। नेपालमा 500 भन्दा बढी प्रजातिका अन्नबाली खान योग्य छन्। त्यसमध्ये 200 प्रजातिको खेती गरिन्छ। कृषि प्रणालीलाई किरा तथा सूक्ष्म जीवहरूले पनि महत्त्वपूर्ण भूमिका खेलिरहेका हुन्छन्। 2558औं बुद्ध जयन्तीका अवसरमा क्यानाडाको टोरोन्टोको डन्डास स्क्वायरमा भव्य उत्सव हुनेछ। होल्मो सोसाइटी अफ क्यानाडाले नेपाली जनजाति आदिवासी एसोसिएसन अफ क्यानाडासँगको सहकार्यमा मे 25मा 2558औं बुद्ध जयन्तीका अवसरमा टोरोन्टोको डन्डास स्क्वायरमा भव्य उत्सव गर्ने भएको हो। हेल्मो सोसाइटी अफ क्यानाडाका अध्यक्ष विश्व स्याङवा हेल्मोले नेपालको संस्कृति जोगाउन र नयाँ पुस्तालाई आफ्नो संस्कृतिको बारेमा जानकारी गराउन विभिन्न कार्यक्रम गर्न लागेको बताए।
मे 25मा संसारको सबैभन्दा सेकेन्ड दोस्रो देश र एकदम ब्युटिफुल सिटीमा गनिएको सिटी टोरन्टोको हार्टमा हामीले बुद्ध जयन्ती मनाउन गइरहेका छौँ, जुनमा हामी प्रस्तुत गर्न गइरहेका छौँ कि हाम्रा बाछ्याम, हाम्रा नाच, हाम्रा नाचमा लाउँदाखेरि र बाछ्यामहरूमा कस्ता कस्ता युनिफर्महरू लगाइन्छ। त्यहाँबाट हाम्रो चाहिँ यङ जेनेरेसनले पनि सिक्छन् कि हाम्रो बा बाजेहरूले यस्तो किसिमको लाउँदो रहेछ, यसलाई चाहिँ संरक्षण गर्नुपर्दो रहेछ भन्ने उहाँहरूलाई थाहा पाउँछ।
कार्यक्रममा यस वर्ष विशेष बौद्ध, वज्रयान, महायानी धार्मिक तान्त्रिक नृत्य, हेल्मो सांस्कृतिक नृत्य प्रस्तुति, दीप छेमी प्रज्वलन तथा लामा गुरुबाट बुद्धको पूजा तथा शान्ति प्रार्थना गरी भगवान गौतम बुद्धको स्मृति र सम्मानमा उनका शान्तिका सन्देशहरू सम्प्रेषण गरी 2568औं बुद्ध जयन्ती महोत्सव हुने भएको हो। नयाँ पुस्तालाई बुद्ध धर्मको बारेमा जानकारी गराउने, आफ्नो धर्म संस्कृतिको बारेमा जानकारी दिने उद्देश्यले कार्यक्रम गर्न लागेको आयोजकको भनाइ छ। कार्यक्रमले नेपालमा पर्यटन प्रवर्धनमा पनि मद्दत पुग्ने विश्वास गरिएको छ। वैशाख शुक्ल पक्षको पूर्णिमाको दिनमा गौतम बुद्धको जन्म, महाबोधि ज्ञान लाभ र महापरिनिर्वाणको त्रिसंयोग दिवसलाई विश्वभर बुद्ध जयन्तीको रूपमा मनाउने गरिन्छ। पर्वतको कुस्माको सिल्मीमा सडक निर्माण गुणस्तरहीन भएको गुनासो स्थानीयले गरेका छन्। पूर्वाधार कार्यालय पर्वतले सडक उपभोक्ता मार्फत निर्माण गरेको सडकमा कमसल खाले निर्माण सामग्री प्रयोग भएको हो। चालु आर्थिक वर्षमा 30 लाख बजेट मार्फत बनेको सडक गुणस्तर नहुनुको साथै सडक निर्माणमा अनियमितता भएको आरोप स्थानीयको छ। पूर्वाधार कार्यालयले भने सडक मापदण्ड अनुसार नै बनेको दावी गरेको छ। उपभोक्ता समितिले भने सडक निर्माणका क्रममा निगरानी नहुँदा गल्ती कमजोरी भएको हुन सक्ने स्वीकार गरेको छ। कुस्मा नगरपालिका 11 सिल्मीमा स्यानी पोखरी प्राविदेखि 283 मिटर नयाँ सडक निर्माण गर्नुका साथै 3 ठाउँमा मेसिनरी पर्खाल निर्माण गरिएको हो। तिलगंगा आँखा केन्द्र धादिङबेसीमा 123 बिरामीको आँखाको शल्यक्रिया गरिएको छ। जिल्लाको विभिन्न स्थानमा सञ्चालन गरेको निशुल्क आँखा शिविरमा मोतीबिन्दु भेटिएका बिरामीको निशुल्क शल्यक्रिया गरिएको हो। सोमबार 57 जना र मङ्गलबार 66 जना गरी 123 जनाको धादिङबेसीमा शल्यक्रिया गरिएको तिलगंगा शल्यक्रिया आँखा केन्द्र धादिङका प्रमुख सुपेन्द्र ताम्राकारले जानकारी दिए। गाउँ टोलमै गएर निशुल्क शिविर सञ्चालन गर्दा रोग पहिचान भएको र धादिङ बेसी आएर निशुल्क शल्यक्रिया गर्न पाउँदा खुसी भएका छन्। शिविरमा बिरामीको शल्यक्रिया खर्च, खाना, बस्न र टाढाबाट आवत जावतको लागि बसको समेत व्यवस्था केन्द्रले गरेको थियो। तिलगंगा शल्यक्रिया आँखा केन्द्र धादिङको आयोजना र धुनीबेसी नगरपालिका, सिद्धले गाउँपालिका, नीलकण्ठ नगरपालिका र गल्छी गाउँपालिकाको सहआयोजनामा वैशाख 27 गतेदेखि जेठ 5 गतेसम्म विभिन्न स्वास्थ्य चौकीहरूमा मोतीबिन्दु छनौट एक दिने निशुल्क शिविर सञ्चालन भएको थियो। नेपाल रेडक्रस सोसाइटीले गर्मीबाट स्थानीयलाई बचाउन नेपालगञ्जमा कुलिङ सेन्टर स्थापना गर्ने भएको छ। गर्मीबाट हुने लू लगायतका विपद व्यवस्थापनको लागि नेपालगञ्ज उपमहानगरपालिकाको सहकार्यमा सो सेन्टर स्थापना गर्ने कामलाई अघि बढाइएको हो। बालबालिका, बुढाबुढी र रोगी मानिसहरूलाई गर्मीबाट हुने जोखिम टार्नको लागि सेन्टर स्थापना प्रक्रिया अघि बढेको हो।
त्यो डिप्राइभ कम्युनिटी जसले एकदमै गाह्रो हुन्छ, जस्तै मोस्ट भनरेबल कम्युनिटी हुन्छ, जस्तै बुढाबुढी हुनुभयो, अब अलिकति लेबर काम गर्ने दिउँसोको बेलामा, त्यस्तो कम्युनिटीहरूको निम्ति एकदमै गाह्रो भयो भने त्यो चिसो ठाउँमा आएर आफूलाई रिल्याक्स गर्ने ठाउँ कुलिङ सेन्टर स्पेसिफिकली त्यो म्युनिसिपालिटीसँगै मिलेर उहाँहरूको सहकारितामा हामीले अहिले पाइलटिङको रूपमा चाहिँ नेपालगञ्जमा कुलिङ सेन्टर चाहिँ हामी निर्माण गर्दैछौँ। सायद उहाँहरूले लगभग अन्तिम चरणमा हुनुहुन्छ उहाँहरू त्यो बनाउने तर्खरमा।
अहिले रेड क्रसले सबैभन्दा बढी गर्मी हुने देशका मुख्य मुख्य सहरहरू नेपालगञ्ज, भैरहवा, धनगढी र विराटनगरमा गर्मीबाट बच्ने उपायबारे जानकारी गराउने उद्देश्यले हिट एक्सन प्लान कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। त्यसैगरी गर्मीमा खानेपानीको अभाव हुन नदिन नेपालगञ्ज र भैरहवामा निशुल्क वाटर एटिएमको पनि व्यवस्था गरिएको रेडक्रसका विपद व्यवस्थापन विभागले जनाएको छ। रेडक्रसले तराईको अधिकांश जिल्लाहरूमा गर्मीले निम्त्याउने विपद व्यवस्थापनको क्षेत्रमा काम गर्ने योजना पनि तय गरिएको जनाएको छ। विपद व्यवस्थापन विभागका अनुसार त्यसको लागि स्रोतको खोजी गर्ने काम भइरहेको छ। रेडक्रसले सन् 2021 देखि गर्मीबाट हुने जोखिम न्यूनीकरणको क्षेत्रमा पनि काम गर्दै आएको छ। मानव हात्ती द्वन्द्व न्यूनीकरण र वन क्षेत्रमा हुने चोरी तस्करी नियन्त्रणको लागि डिभिजन वन कार्यालय झापाले साइरन जडित अत्याधुनिक ड्रोनको प्रयोग गर्ने भएको छ। ड्रोनको प्रयोगले जङ्गली हात्तीको अवस्था अनुगमन गर्न र गाउँ पसेको स्थितिमा हात्तीलाई सुरक्षित रूपले जङ्गलतर्फ फर्काउन सहयोग पुर्याउने अपेक्षासहित ड्रोनको प्रयोग गर्न लागि वन कार्यालयको भनाइ छ।
एउटा कस्टमाइज ड्रोन चाहिँ ल्याएका छौँ।
कार्यालयले 10 लाख खर्चेर ड्रोन खरिद गरेको जनाएको छ।
त्यसमा चाहिँ अब विशेष त्यसको चाहिँ कस्तो छ भने त्यसमा साइरन पनि जडित छ र त्यसमा लाइट पनि छ, अलि लङ रेन्ज लाइट पनि छ र त्यसलाई हामीले आफ्नो अब परेको बेलामा अब सम्बन्धित निकायको सहमति लिएर परेको बेलामा चाहिँ त्यो अत्यावश्यक सेवामा चाहिँ हामी हात्ती, मानव र हात्ती द्वन्द्व जुन भइरहेछ त्यसलाई न्यूनीकरण अथवा कम गर्नको लागि परिचालन गर्ने कि भनेर अहिले त्यो सामान ल्याइसकेका छौँ र जनशक्तिहरू केही साथीहरूलाई तालिम पनि दिइरहेछौँ।
2 किलोमिटर वरपरको दृश्य कैद गर्न सक्ने गरी उक्त ड्रोनमा शक्तिशाली क्यामेरा समेत जडान गरिएको छ। ड्रोनको तौल 7.5 किलोग्राम रहेको छ। साथै जङ्गल क्षेत्रमा बढिरहेको वन्यजन्तु चोरी तस्करी नियन्त्रणमा समेत ड्रोन उपयोगी हुने वन कार्यालयको आशा छ।
त्यो लाइटसहित साइरन भइदियो भने चाहिँ त्यसले थप चाहिँ हामीलाई अब अलिक टाढै बसेर पनि हात्तीलाई नजिकबाट धपाउन सक्ने अथवा उसलाई वासस्थानमा फर्काउन सकिन्छ कि भन्ने एउटा हाम्रो अभ्यास, एउटा भनौँ न, एउटा हामीले सोचेका छौँ। अब हेर्दै जाउँ त्यसलाई प्र्याक्टिकल रूपमा कसरी अब गर्दै जाने, के समस्या आउँछ भनेर चाहिँ अब हामीले त्यसलाई प्रयोगमा ल्याएपछि अझ बढी अनुभव होला।
ड्रोनलाई मोडिफाई गरेर नाइट भिजन बत्ती र साइरन समेत जडान गरिएको छ। यसलाई रात्रिकालीन अवस्थामा पनि प्रयोग गर्न सकिने र ड्रोनले बजाउने साइरनको आवाज सुनेर जङ्गली हात्ती धपाउन सजिलो हुने बताइएको छ। झापामा हात्तीबाट हुने जनधनको क्षति न्यूनीकरणका लागि विद्युतीय घेराबेरा, सुरुङ, पटका लगायतका विभिन्न उपायहरू प्रयोग भइसकेको छ। रामेछापको खाँडादेवी गाउँपालिकाका दुईवटा सडकको काम निर्धारित समयमा भन्दै जनप्रतिनिधिले पूर्वाधार कार्यालय मन्थलीमा ताला लगाएका छन्। गाउँपालिका उपाध्यक्ष रमा घिसिङको नेतृत्वको टोलीले आज कार्यालयमा ताला लगाएर धरना दिएको हो। सडक निर्माणको लागि तदरुकता नदेखाएको कारण नागरिकको भावना अनुसार बाध्य भएर कार्यालयमा ताला लगाउनु परेको उपाध्यक्ष घिसिङले बताइन्।
यो निर्माण व्यवसायीले काम ढिला सुस्ती गरेको र पूर्वाधारले पनि त्यही अनुसारको ढिला सुस्ती गर्यो, ताकेता गरेन। हामीले पटक पटक आएर यहाँ हाम्रा वडा अध्यक्षज्यूहरू आउनुभयो, उहाँहरू बिच अस्ति पौष 3 गते पनि बसेर एउटा माइन्डमा सम्झौता गरेर गएको छ। असारको 15 गतेसम्ममा हामी सम्पन्न गराउँछौँ भनेर एक हिसाबको सम्झौता भयो र पनि अहिले फेरि म्याद थप गरेको छ।
खाँडादेवीको पकरबास गोगनपानी गालवा र गोगनपानी धुलेबेसी भोटनागी सडक कालोपत्रे नभएपछि स्थानीय आक्रोशित भएका हुन्। 10 किलोमिटर लामो पकरबास गोगनपानी गालवा सडक कालोपत्रे गर्ने जिम्मा दिवा ओम बुद्ध अर्याल कन्स्ट्रक्सनले 43 करोड रुपैयाँमा लिएको थियो। त्यस्तै 7.5 किलोमिटर लामो गोगनपानी धुलेबेसी भोटनागी सडक निर्माणको जिम्मा 17 करोड रुपैयाँमा रौताहा सगुन 5 पोखरी कन्स्ट्रक्सनले लिएको थियो। दुवै सडक 18 महिनाभित्र काम पूरा गर्ने गरी 2078 सालमा ठेक्का सम्झौता भएका थिए। अर्घाखाँचीको सन्धि खर्कमा फोहोर मैला व्यवस्थापन र राजस्व परिचालन लगायतका विभिन्न विषयमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सन्धिखर्क नगरपालिकाको आयोजनामा वडा नम्बर 2 का टोल विकास संस्थाका पदाधिकारी र सन्धिखर्क नगरपालिका बीच फोहोर मैला व्यवस्थापन र राजस्व परिचालन समेतका विभिन्न विषयमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा टोल विकास संस्थाका पदाधिकारीलाई सन्धिखर्क नगरपालिका बीच फोहोर मैला व्यवस्थापन, राजस्व परिचालन र विकास निर्माण लगायतका विभिन्न विषयमा सन्धिखर्क नगरपालिका प्रमुख प्रशासकीय अधिकृत खुमलाल भूषाल, नगर प्रवक्ता तथा वडा नम्बर 2 का वडा अध्यक्ष मोतीजङ रायमाझी र राजस्व शाखा प्रमुख तथा सरसफाई फोकल पर्सन मुक्ति खनालले जानकारी गराएका थिए। कार्यक्रममा उपस्थित टोल विकास संस्थाका पदाधिकारीहरूले सफा र स्वच्छ सन्धिखर्क नगर बनाउन सबै लाग्नुपर्ने बताएका छन्। नगरबाट हुने विकास निर्माण र सेवा प्रवाहलाई प्रभावकारी बनाउन पनि आग्रह गरेका थिए। अबको पालो एभिन्युज एट बिजनेस।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटका लागि कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले कर्णालीका निजी क्षेत्रका उद्योगी तथा व्यवसायीसँग छलफल गरेका छन्। मुख्यमन्त्री कणेलले निजी क्षेत्रको विकास, निर्माण, रोजगारी, पर्यटनका विषयमा महत्त्वपूर्ण भूमिका रहेको भन्दै निजी क्षेत्रका उद्योगी तथा व्यवसायीसँग मंगलबार छलफल गरेका हुन्। सरकारले ल्याउने विकास निर्माणमा अपनत्वको भावना नभई त्यसले सार्थकता नपाउने भन्दै मुख्यमन्त्री कणेलले निजी क्षेत्र सबल नबन्दासम्म देशको विकास पनि नहुने भएकाले प्रदेश सरकारले निजी क्षेत्रसँग मिलेर काम गर्ने बताए।
निजी क्षेत्र जबसम्म सबल बन्दैन तबसम्म हाम्रो क्षेत्र वा आर्थिक अवस्थालाई सुदृढ गर्न सकिने अवस्था रहँदै रहँदैन। त्यस कारणले त्यसमा चाहिँ तपाईँहरूको चाहिँ एकैचोटि परिचय, एकैचोटि आफ्ना भनाइहरू राखिदिनु भयो भने हाम्रो समयको पनि बचत हुन्छ, किनभने हामीले समयलाई पनि बचाएर जानुपर्ने एउटा अवस्था रहन्छ। यस आधारबाट, यो मकसदबाट यो चाहिँ छलफलको आयोजना गरिएको हो।
छलफलमा उद्योगी व्यवसायीले सुर्खेत विमानस्थलको स्तरोन्नति गर्नुपर्ने, सुब्बा कुनादेखि बाङ्गे सिमलसम्मको बाटो 4 लेनबाट 6 लेनको बनाउनु पर्ने, सुर्खेत वीरेन्द्रनगर बजारलाई स्मार्ट सिटी बनाउनु पर्ने सुझाव दिएका छन्।
सुब्बाकुनादेखि बाङ्गे सिमलको हाल कायम रहेको 4 लेन सडकलाई समय छँदै 6 लेनको बनाई सोही अनुसार अन्य संरचना निर्माण गर्न सुरु गर्नुपर्ने। यसको विषयमा पनि म अलिकति हाम्रो 4 लेनको सडक पनि निकै अब अस्तव्यस्त भइसकेको छ।
बजेट कस्ता बनाउनु पर्यो भने हामीले यो यसलाई यति उसलाई यति भनेर साना साना टुक्रा गरेर बजेट अघि हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षले भने जस्तै उहाँले ल्याएको अनुसारको त्यसलाई समर्थन गर्दै उहाँको एउटा नीति र कार्यक्रम नै बनेको छैन, होइन? अब हामी यो मसिना मसिना कुरामा जान थाल्यौँ। त्यस कारणले मुख्य कुरा के हो, यहाँको समस्या के हो, त्यो कुरामा मुख्यमन्त्रीको ध्यान पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। सबै क्षेत्र लफालिङ्ग छ मुख्यमन्त्री।
कर्णालीमा अहिले पर्यटन लगायतका क्षेत्रको प्रचुर सम्भावना भएकाले त्यसका लागि भारत लगायतका देशमा कर्णालीको पर्यटन क्षेत्रको प्रचार प्रसार आवश्यक रहेको उद्योगी व्यवसायीको भनाइ छ। भोजपुर र दिक्तेल जिल्लालाई जोड्ने बोखिम पिप्लेकोट पाँचधारे सडक खण्डको स्तरोन्नति थालिएपछि स्थानीयवासी खुसी भएका छन्। सदरमुकामबाट पश्चिमी क्षेत्रलाई छोटो दूरीमा जोड्ने सडकको स्तरोन्नति थालिएपछि स्थानीय उत्साहित भएका हुन्।
पश्चिमी क्षेत्रबाट भोजपुरलाई छोटो दूरीमा दिक्तेल जिल्लासँग जोड्ने बोखिम, पिप्ले, कोट, पाँचथारे सडक स्तर उन्नति थालिएपछि स्थानीय उत्साहित भएका छन्। वर्षातको समयमा बढी मात्रामा समस्या हुने टेम्के मैयुङ गाउँपालिका 6 कोट क्षेत्रको करिब 7 किलोमिटर सडक स्तर उन्नति थालिएपछि स्थानीय खुसी भएका हुन्। सडक स्तर उन्नतिले दैनिकमा सहजता हुने उनीहरूको भनाइ छ।
बर्खाको टाइममा यति सोलिङ गरेपछि गाडीहरू अब जस्तै पानी आउँदा पनि हिँड्नु सक्यो, मान्छेलाई धेरै सुविधा छ। अब बर्खा टाइममा हिँड्नु सक्दैन थियो भने अब चाहिँ जस हिँड्नु सक्ने सामान चाहिँ भएको छ भनौँ न। यो बाटो बन्दा त धेरै खुसी नै छौँ नि हामी, होइन? सबैजना अब आफ्नो गाउँठाउँको विकास हुँदाखेरि जो पनि जो कोही खुसी हुन्छ, होइन?
अब बनेपछि त राम्रै हुन्छ जस्तो छ। अब बर्खामा गाडी चल्छ, यो बाटो सर्टकट पनि पर्छ। यो बाटो पानबारीसम्म जाने हो, त्यहाँदेखि उता दिक्तेलसम्म जान्छ पछाडि पछाडि। उता पनि बाटो चाहिँ होला, अब धुले कच्ची रोड चाहिँ ठिकै हुन्छ होला जस्तो।
वडाको पहलमा केन्द्र सरकारबाट विनियोजन भएका 80 लाख बजेटबाट पिखुवा खोला पुलबाट वडा कार्यालयसम्मको सडक स्तर उन्नति थालिएको हो। सडकको मोड मिलाउने, ग्याबिन जाली भर्ने, नाली कटाउने, अप्ठ्यारो ठाउँमा थलान गर्ने, ग्राभेल गर्ने लगायतको काम भइरहेको छ। पश्चिमी क्षेत्रको महत्त्वपूर्ण सडक रहेकोले स्तर उन्नतिलाई सहजता हुने वडा कार्यालयको भनाइ छ। यसले यहाँको कृषि उपजहरूको बजारीकरणसँगै स्थानीयलाई आवत जावत सहजता हुने जनाइएको छ।
वडाको पहलबाट अब म 80 लाख पैसा विनियोजन गरेर काम सुरु भइराखेको छ र यो काम सुरु गर्ने क्रममा अलिकति काम सुरु गर्ने कुरा चाहिँ अलिकति ढिलाइ भइरहेको थियो र ढिलाइ भए पनि कामको सुरुवात जुन कम्पनीले अब टेन्डर पारेर काम सुरु गरेका छन्, अब त्यो काम लगभग अब चलि नै राखेको छ र योभन्दा पनि अब यो पैसालाई सही सदुपयोग गर्नको लागि र समयमा काम सम्पन्न गर्नको लागि अब कम्पनीले चाहिँ अझै अब बढी जनशक्ति लगाएर चाहिँ काम गर्नुपर्ने कुरा हामीले महसुस गरिरहेका छौँ र त्यही अनुसार उहाँहरूलाई हामीले सल्लाह पनि दिइरहेका छौँ।
हालसम्म करिब 50% काम सम्पन्न भएको कम्पनीको भनाइ छ।
सडक स्त्रो उन्नतिको काम तोकिएको समयमा सम्पन्न गर्ने निर्माणको कम्पनीको दावी छ।
काम भनेको चाहिँ सोलिङ छ, स्तर उन्नतिको सोलिङ लगभग 550 घन छ। 550मा आरसिसी पनि छ, दुई ठाउँ छ, 48 घन। अनि गेबिङ जाली 400 एबोभ छ। अहिले यहाँ मेरो 50% एबोभ काम भइसकेको छ। लगभग यो काम हाम्रो अब यो अन्तिमतिर लगभग नभयो भने जेठको 32 नत्र असारको 2-3 गते सक्छु भन्ने एउटा तरिकाले मैले लागिरहेको छु।
यहाँ फागुन महिनामा सम्झौता भएर सडक स्त्रो उन्नतिको काम थालिएको हो। सडक स्त्रो उन्नतिको काम यो आर्थिक वर्षभित्र सम्पन्न गर्नुपर्ने सम्झौता रहेको छ। युवराज विष्ट, भोजपुर।
बुधबार 81 चलेको हावाहुरीले बाँकेमा 200 बढी विद्युतका खम्बाहरू ढलेका छन्। पोल र ट्रान्सफर्मरमा क्षति भएपछि विद्युत सेवा समेत अवरुद्ध भएको छ। बेलुका 5 बजेपछि 81 चलेको हावाहुरीका कारण विद्युतका खम्बा, ट्रान्सफर्मर, तार लगायतमा करिब 50 लाखको क्षति पुगेको प्राधिकरणले जनाएको छ। विद्युतका खम्बा ढलेर विद्युत अवरुद्ध भएपछि नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्र हिजो रातिदेखि मर्मतमा जुटेको छ। हिजो बेलुका गएको हावाहुरीले टिनको छाना उडाउनेदेखि विद्युतका पोल रुख ढालेर ठूलो क्षति गराएको स्थानीयको भनाइ छ। अबको पालो कृषि खबर। सरकार सरकारबीचको G2G सम्झौता मार्फत भारतबाट रासायनिक मल असारको पहिलो हप्तादेखि नेपाल आउने भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले G2G तर्फको 25,000 metric ton diammonium phosphate DAP सोमबारदेखि स्रोत मुलुकबाट चलान भई असारको पहिलो हप्तादेखि नेपाल भित्रने जनाएको हो। मन्त्रालयका अनुसार 51,000 मेट्रिक टन DAP र 36,000 मेट्रिक टन युरिया विशाखापट्टनमबाट नेपालतर्फ निर्यात हुने क्रममा छ। 20,000 मेट्रिक टन DAP र 7,000 मेट्रिक टन युरिया भारतको कोलकाताबाट यही हप्ता नेपाल भित्रन थाल्नेछ। कोलकाताबाट यसअघि 23,000 मेट्रिक टन मल आइसकेको मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षमा 3,63,117 मेट्रिक टन मल आयात भइसकेको छ। त्यसमध्ये 3,33,721 मेट्रिक टन मल बिक्री भइसकेको छ। चीनबाट समेत 25,000 मेट्रिक टन DAP shipment भइसकेको र असारको दोस्रो हप्ताबाट नेपाल आउने कृषि मन्त्रालयले जनाएको छ। सरकारले छुट्याएको अनुदान रासायनिक मलको बजेट अनुसार कृषि सामग्री लिमिटेडले 70% र साल ट्रेडिङले 30% मल खरिद गरी बिक्री गर्दै आएका छन्। सरकारले चालु आर्थिक वर्ष 2080-81 का लागि किसानलाई रासायनिक मलमा अनुदान दिन 30 अर्ब रुपैयाँ बजेट छुट्याएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले कानुनभन्दा माथि कोही नहुने कुरा नै विधिको शासनको सौन्दर्य भएको बताएको छ। महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले एक विज्ञप्ति जारी गर्दै जतिसुकै शक्तिशाली भए पनि कानुनको पालना सबैले गर्नै पर्छ भन्ने मान्यता स्थापित हुनु लोकतन्त्रको जित भएको उल्लेख छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेकोमा अमेरिकाले समेत चासो देखाएको छ। नेपाल स्थित अमेरिकी दूतावासले कूटनीतिक भाषा प्रयोग गरेर आफूलाई अझ परिपूर्ण बनाउनको लागि मुलुकमा प्रेस स्वतन्त्रता मार्गदर्शक सिद्धान्त हुने औँल्याएको छ। सुशासन, प्रेस स्वतन्त्रता र जनताका मौलिक अधिकारहरू सुनिश्चित गर्ने बारे सरकारले सार्थक संवाद गर्ने अपेक्षा उसले राखेको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको विरुद्धमा जनकपुर धाममा विरोध प्रदर्शन गरिएको छ। पूर्व नगर प्रमुख बजरङ्ग शाहको अगुवाईमा गरिएको विरोध प्रदर्शनमा जनकपुर धाम उद्योग वाणिज्य सङ्घ, मारवाडी सेवा समिति सहितका नागरिक समाजहरूको सहभागिता रहेको थियो। प्रदर्शनको क्रममा सिरोहियालाई पक्राउ गर्ने शैलीलाई प्रजातन्त्रकै उपहास रहेको आरोप लगाइएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पूर्वाग्रह तथा प्रतिशोधपूर्ण ढङ्गबाट पक्राउ गरिएको जनाएका छन्। बुधबार प्रेस विज्ञप्ति जारी गर्दै अध्यक्ष यादवले नीतिगत भ्रष्टाचार विरुद्ध निष्पक्ष खबर प्रकाशित गरेकै कारण पक्राउ गर्नु दुर्भाग्यपूर्ण भएको पनि बताएका छन्। अबको पालो एभिन्युज एट मौसम। हाल देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम आंशिकदेखि मुख्यतया सफा रहेको छ। दिउँसो कोशी र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागका केही स्थानहरूमा तथा देशका भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:11 भयो भने सूर्यास्त 6:49 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।